सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै दिव्यजनमा मेरो सादर प्रणाम छ, स्वागतम छ। श्रीमद्भागवतको दोस्रो स्कन्धको नौवां अध्याय, नौवां अध्यायमा हामी श्लोक नम्बर 36 सम्मको आवृत्ति गर्न सफल भएका छौँ। यो महत्त्वपूर्ण भाग यहाँ भगवानले नारदजीलाई चतुश्लोकी भागवतको रूपमा गम्भीर ज्ञान प्रदान गर्नुभएको छ। यहाँ भन्नुभयो कि जे हो सबै म हुँ, पहिले पछि र वर्तमानमा, तीनै कालमा जो हुन्छ जो रहेको हुन्छ त्यो म नै हुँ। अनि म नै सबै प्राणीहरूका भित्र प्रविष्ट गरेको छु। अब यो अलग अलग दृष्टिकोण रहे। प्रविष्ट गरेको कसैले छ पनि भन्न सक्छ, छैन पनि भन्न सक्छ। प्रविष्टानि अप्रविष्टानि। अनि जति यो संसारमा यो जति दृश्य जगत छ यसलाई देखाउनेवाला, भगवत तत्त्वलाई ढोकिदिनेवाला, छोपिदिनेवाला, भएको कुरालाई छोपिदिने, नभएको पदार्थलाई देखाइदिने, यस्तो यो मायाको कार्य हो। यो सबै कुरालाई बुझ्नु, यो सबै कुरालाई बुझेर आत्मसात गरेर सर्वत्र सर्वदा यो परमात्मा तत्त्व यानि कि म सबै ठाउँमा छु, सधैँका लागि छु, यस प्रकारको सम्झनु। यो कुरालाई तिमी अविचल समाधिका द्वारा मेरो यस सिद्धान्तलाई राम्ररी बुझ। यसो बुझ्यौ भने तिमीले कल्पकल्पमा जो अलग अलग यी सृष्टिहरू तिमी सृष्टि जो तिमीले गर्नु पर्दछ, जो तिमी गर्नेवाला हौ, यसमा फेरि कहिले पनि मोह हुने छैन। नभए त मोह ज्यादा हुन्छ नि, मैले गरे, म को भाव, अहम को भाव यो आउँछ, यसबाट तिमी मुक्त रहनेछौ। अब आज 37 नम्बरको श्लोकलाई हेर्नुहोला। श्रीशुक उवाच सम्प्रदिश्यैवमजनो जनानां परमेष्ठिनं पश्यतस्तस्य तद्रूपो मात्मनो न्यरुणद्धरि। शुकदेवजी महाराजले यहाँ भन्दै हुनुहुन्छ कि सारा संसारलाई सृष्टि गर्नेवाला पितामह ब्रह्माजीलाई जब यस प्रकार भगवानले उपदेश दिनुभयो, उनी उपदेश दिनेवाला अजन्मा भगवान ब्रह्माजी हेरिरहनु भएको थियो। ब्रह्माजीलाई हेरिरहेकै अवस्थामा भगवानले आफ्नो शरीरलाई, आफ्नो त्यो रूपलाई त्यहाँबाट के गरिदिनु भयो? अन्तर्धान गरिदिनु भयो, त्यहाँबाट तिरोहित गरिदिनु भयो, त्यहाँबाट लुकाइदिनु भयो। श्रीशुक उवाच, शुकदेवजीले सम्प्रदिश्य एवं अजनो, एवं यस प्रकारले सम्प्रदिश्य, सम्प्रदिश्य राम्ररी उपदेश गरेर अजन, अजन अजन्मा, अजनको अर्थ आयो अजन्मा, जनानाम परमेष्ठिनम, जनानाम लोकका संसारका परमेष्टि पितामह ब्रह्माजीलाई कसले? हरि भगवान नारायणले। पश्यतः तस्य, तस्य पश्यतः, ती ब्रह्माजीले हेर्दा हेर्दै नै, पश्यतः हेर्दा हेर्दै नै, हेरिरहँदा नै, तदरूपम आत्मनः, तदरूपम जो रूप ब्रह्माजीलाई देखाउनु भएको थियो, आत्मनः आफ्नो त्यस रूपलाई हरि भगवान हरिले न्यरुणत, न्यरुणत तिरोहित गरिदिनु भयो, लुकाइदिनु भयो, या भनौँ जसलाई हामीले बुझ्छौँ अन्तर्धान हुनुभयो। त्यहीँ देखिनु भएको थियो, त्यो देखिएको स्वरूप अदृश्य भयो। यसरी हजुरले यसको अर्थ दिन सक्नुहुन्छ। लोक पितामह ब्रह्माजीलाई विविध प्रकारले उपदेश गर्नुभयो। कसले? अजन्मा भगवानले, अजन हरि, अजन्मा भगवानले। फेरि ब्रह्माजीले हेर्दा हेर्दै देखिरहँदा त्यहाँ रहँदा नै भगवानले आफ्नो त्यस रूपलाई लुकाउनु भयो या तिरोहित गर्नुभयो। अन्तर्हितेन्द्रियार्थाय हरये विहिताञ्जलिः सर्वभूतमयो विश्वं ससर्जेदं सपूर्ववत्। जब ब्रह्माजीले देख्नुभयो, ब्रह्माजीलाई यहाँ के भनिएको छ? सर्वभूतमय, सर्वभूतमय। यो सर्वभूत स्वरूप ब्रह्माजीले जब देख्नुभयो कि भगवानले जो मेरा यी आँखाले देख्न सक्ने वाला जो भगवानको जो रूप थियो त्यस स्वरूपलाई अहिले हाम्रा आँखाका सामुन्नेबाट भगवानले हटाउनु भयो, यहाँबाट अन्तर्धान हुनुभयो। किनकि त्यो रूप देख्न सक्ने, हेर्न सक्ने क्षमता पनि त भगवानले नै दिनुभएको हो। भगवानलाई हेर्न सक्नु यो भगवानकै कृपाले हुन्छ। भगवानलाई अनुभव गर्न सक्नु भगवानकै कृपाले हुन्छ। हामीले चाहेर केही हुँदैन। हामीले त यी आफ्ना भोगका कार्यहरू मात्रै गर्न सक्छौँ। इन्द्रिय गोचर जो स्वरूप थियो त्यसलाई भगवानले हाम्रा सामुन्नेबाट अदृश्य गर्नुभयो। त्यसपछि ब्रह्माजीले के गर्नुभयो हेर्नुहोस् त, हात जोडेर विहिताञ्जली, हात जोडेर प्रणाम गर्नुभयो। र योभन्दा पहिलेको कल्पमा जस्तो सृष्टि रहेको थियो त्यसै अनुसारले यो संसारको, यो विश्वको रचना गर्नुभयो, रचना सृष्टि गर्नुभयो। अन्तर्हितेन्द्रियार्थाय, इन्द्रिय अर्थाय, इन्द्रियको जो आफ्नो लक्ष्य छ त्यो लक्ष्यबाट, इन्द्रियको लक्ष्य आँखा, इन्द्रिय आँखाले देखिराख्नु भएको थियो। आँखाको अर्थ के भयो? देख्नु। अब त्यहाँबाट अन्तर्हित अगोचर हुनुभयो, यानि कि आँखाले देख्न सक्नेवाला हुनु भएन। अब त्यहाँ हुनुहुन्न, त्यहाँबाट जानुभयो भन्ने कुरा चाहिँ भएन। बस आँखाले देख्न सक्ने स्थिति भएन। नभए भगवान त सर्वव्यापी, सबैका अन्तरात्मामा रहनुभएका भनेर भनेपछि अब त्यहाँ हुनुहुन्न, जानुभयो भनेर भन्न मिलेन। त ब्रह्माजीको आफ्नो जो आँखाले हेर्नेवाला जो दृष्टि शक्ति थियो, इन्द्रिय अर्थाय त्यहाँबाट अन्तर्हित हुनुभयो। यानि अन्तर्हितको अर्को अर्थ पनि लगाउनुहोस्, ब्रह्माजीकै अन्तरात्मामा विराजमान हुनुभयो। हरये यस प्रकारका भगवानलाई, सर्वव्यापक भगवानलाई, हरये भगवानलाई, भगवान श्री हरिलाई विहित अञ्जलि, विहित अञ्जलि, अञ्जलि अगाडि फैलाएर यसरी पनि भनिन्छ हैन, विहित अञ्जलि यसरी अञ्जलि अगाडि फैलाएर या दुवै अञ्जलि जोडेर यसरी पनि भनिन्छ। नमस्कारको मुद्रामा विहिताञ्जलि, हात जोडेर अगाडि अञ्जुली बनाएर यस प्रकारले ब्रह्माजीले सर्वभूतमय, सर्व सबै भूत प्राणीहरूको मय त्यसै अनुसारका त्यसै स्वरूपवाला ब्रह्माजीले विश्वम ससर्ज इदम सपूर्ववत, स भन्नाले उनै ब्रह्माजीले विश्वम ससर्ज यो संसारको सृष्टि गर्नुभयो। कसरी गर्नुभयो? इदम सबै कुरा कस्तो हुन्छ? पूर्ववत हुन्छ, आज नयाँ कुनै हुने होइन, यस्तै जस्तो चलिआएको थियो त्यही अनुसारको यो सृष्टि उहाँले गर्नुभयो। ठिक छ नि? हजुरको ध्यान गइरहेछ नि? भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो, आँखाले दृष्टिगोचर हुनु भएन, अनि तर सबैतिर व्याप्त रहनुभएका भगवानलाई सर्वत्र व्याप्त सम्झेर, सर्वत्र उपस्थित सम्झेर हात जोडेर नमस्कार गर्नुभयो र त्यसपछि सबै प्राणीहरूका स्वरूप ती ब्रह्माजीले यो संसारलाई पहिले जस्तै पूर्ववत स ती ब्रह्माजी इदम विश्वम यो सारा संसारलाई ससर्ज सृजना गर्नुभयो। प्रजापतिर्धर्मपतिरेकदा नियमान् यमान् भद्रं प्रजानामन्विच्छन् नातिष्ठत स्वार्थ काम्यया। तबै यहाँनिर एकदा भन्ने शब्द छ है, त्यसैले त्यहीँबाट प्रारम्भ गरौँ। एकदा भन्नाले कुनै समयमा धर्मपति धर्मका स्वामी, प्रजापति प्रजाका स्वामी, ब्रह्माजीले सबै प्रजाको सबै जनको कल्याण होस् यस प्रकारले संसारका कल्याणका लागि आफ्नो स्वार्थ काम्य, आफ्नो स्वार्थ पूर्ति। यहाँनिर स्वार्थ पूर्ति भन्नाले के हो? आफ्नो स्वार्थ काम्य, आफ्नो स्वार्थ भन्नाले स्व अर्थ मेरो प्रयोजन। स्वार्थ भन्नाले के हो? मेरो प्रयोजन के हो? प्रजाको कल्याण होस्, लोकको कल्याण होस्। हाम्रो जस्तो स्वार्थ नसम्झनु होला। हाम्रो स्वार्थ आफ्नो भरण पोषण, इन्द्रिय पोषणका लागि हुन्छ, तर त्रिदेवको जो स्वार्थ शब्द छ त्यो प्रजाको कल्याणका लागि हुन्छ, हामीहरूको हितका लागि हुन्छ। तब यहाँनिर ब्रह्माजीले स्वार्थ काम्य, आफ्नो स्वार्थको कामनाले के गर्नुभयो? विधिपूर्वक नियमान यमान, विधिपूर्वक यम नियम धारण गर्नुभयो। अब ब्रह्माजी कस्ता हुन्? प्रजापति हुन्। सम्पूर्ण प्रजाको स्वामीको रूपमा ब्रह्माजीलाई माने। धर्मपति, धर्मको आचरण गराउने वाला पनि ब्रह्माजी हुन्। यस्ता ब्रह्माजीले एकदा एक समयमा, एक पटकमा, कुनै समयमा नियमान यमान, नियमान यमान आतिष्ठत, नियम र यमको धारण गर्नुभयो। यम नियमको धारण गर्नु भनेको यो यम नियमको धारण आफैमा तप हो। तपलाई स्वीकार गर्नुभयो। यमान नियमान, यम नियम त हजुरहरूलाई बताउनै पर्यो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यो त धेरै भनिराख्नु परेन, हजुरहरूको मुखमुखमा यो रहेको छ। अहिंसाबाट प्रारम्भ भएको ईश्वर प्रणिधानसम्म यी 10 प्रकारका यी विशेष आचरणहरू, यो नै धर्म हो। अनि यसैलाई जब हामीले स्वीकार गर्छौँ नि आफ्ना जीवनमा नहिचकिचाई, कुनै देश स्थानको कुरा नगरिकन जब यी यम नियमको पालना हामीले गर्छौँ, यी के भन्न जान्छन् हजुरले थाहा छ? यी यम नियम के भन्न जान्छन्? यी महातप भन्दछन्। महातप, तप होइन, तप होइन, महातप भन्न जान्छन् यी। यिनको पालन गर्नु, यम नियमलाई पालन गर्नु त ब्रह्माजीले पनि पहिले तप गर्नुभयो, अब काम गर्ने समय आयो, महातप गर्नुभयो, यम नियमलाई धारण गर्नुभयो। हेर्नुहोस्, प्रजाका पति, प्रजाका स्वामी ब्रह्माजीले धर्मका पनि पति, धर्मपूर्वक प्रजाको सृष्टि गर्नु छ नि, कुनै पनि काम गर्नु छ भने धर्मपूर्वक गर्नु पर्दछ। यस प्रकारका ब्रह्माजीले यम नियमलाई धारण गर्नुभयो। अझ हजुरले बुझ्नु भएन भने अझ हेर्नुहोस्, भद्रम प्रजानाम अन्विच्छन्, अझै स्पष्ट गर्नुभयो, प्रजानाम भद्रम अन्विच्छन्, प्रजाको, लोकको, संसारको कल्याणको कामना गर्नेवाला वा कल्याणको इच्छा लिएर आतिष्ठत, उहाँले यी धर्मका नियमहरू, यो यम नियम यसलाई पालना गर्नुभयो, यो नियमलाई ग्रहण गर्नुभयो। अब भन्नु होला किन गर्नु पर्यो त यम नियम दोबारा? स्वार्थ काम्यया, स्व अर्थ काम्यया। उनको ब्रह्माजीको स्वार्थ भनेको के हो? यो प्रजाको सृष्टि राम्ररी होस्। कसरी राम्ररी होस्? अब अहिले मैले नयाँ बनाउनु छ भने कुरा अलिकति बुझ्नुहोस् है, अहिले मैले नयाँ बनाउनु छ भने त जसो बने पनि भयो नि, हैन? कुनै अहिले नयाँ बनाउनु छ, अझै यसलाई यसो बनाउनुहोस्, म हजुरलाई सजिलो अलि हल्का गरिदिन्छु है, मनलाई हल्का है। हजुरले अहिले दाल पकाउनु छ, दाल पकाउनु छ, अनि के भनियो, अरे सुन सुन, हिजोको जस्तै दाल पकाउनु है, बडा राम्रो भएको थियो भनेपछि अब हजुरलाई एउटा तनाव आयो। के तनाव आयो? दाल त पकाउनु, तर दाल हिजोको जस्तै पकाउनु है भनेपछि अब हजुरले चिन्तन गर्न थाल्नुहुन्छ। कुरा बुझ्नु भयो नि? के चिन्तन गर्न थाल्नुभयो? अरे दाल पकाउनु हिजोको जस्तो भनेपछि अब सोच्न थाल्नुहुन्छ, अरे हिजो मैले के को दाल पकाएको थिएँ, कुन कुन मसला हालेको थिएँ। कुरा बुझ्नुभयो नि, हैन? दालै पका भनिदिया भए त समस्या थिएन, तर दाल कसरी पका भने हिजोको जसरी भने है। यहाँ के भयो? स इदम विश्वम ससर्ज स पूर्ववत, हिजोका जस्तै, यो भन्दा पहिले सृष्टि गरेका जस्तै इदम विश्वम ससर्ज। 38 नम्बरको अन्तिममा हेर्नुहोस्, इदम विश्वम पूर्ववत ससर्ज, पहिलेका जस्तै सिर्जना। अब टेन्सन भयो, यो पहिलेका जस्तै यहाँ बनाउनु छ के? तब ब्रह्माजीले महाराज एक एक श्लोकमा यदि यसरी घुस्नु होला भने यस्तो भाव व्यक्त होला है। तब यहाँनिर एकदा यमान नियमान आतिष्ठत, एक समयमा यम नियमको पालना गर्नुभयो। किन भनेपछि किनकि पहिलेका जस्तो सृष्टि गर्नु छ, यही स्वार्थ हो। स्वार्थ काम्य, स्वार्थ के हो? हिजोका जस्तै सृष्टि गर्नु छ, यसभन्दा पहिलेको कल्पमा भएको सृष्टि अझ त्यस्तै बनाउनु छ, यो नै ब्रह्माजीको स्वार्थ हो।
अनि कहाँ खुल्यो पन्ना? यस्ता प्रजापति धर्मका पति ती ब्रह्माजीले एकदा यम नियमको धारण गर्नुभयो। भद्रम प्रजानाम अन्विच्छन्, प्रजाको कल्याणका लागि यम नियममा रहेर आफ्नो लक्ष्य प्रयोजन, अब स्वार्थ काम्यलाई के भनिदिनु, स्वार्थ कामनालाई आफ्नो लक्ष्यको प्राप्तिका लागि, प्रजाको कल्याणका लागि यसरी नियममा रहनुभयो। 40 नम्बर पुग्यौँ है हामी। अब हजुरहरूमध्ये कस कसले त खोज्दै हुनुहुन्छ कहाँ पुगे भनेर। 40 नम्बर है। तम नारदः प्रियव्रतो रिक्थादानामनुव्रतः शुश्रूषमाणः शीलेन प्रश्रयेण दमेन च। अब त्यस बेला उनका जो प्रिय पुत्र थिए, को प्रिय पुत्र, ज्यादा प्रिय पुत्र परम भक्त देवर्षि नारदजीले जब जान्नुभयो पिताजीले त मायापति भगवानबाट ज्ञान लिएर आउनु भएको छ, अनि यदि पिताजीले ज्ञान लिएर आउनु भएको छ भने तुरन्त सेवामा गइहाल्ने, भगवानको मायाको तत्त्वलाई जान्ने इच्छा भयो। अब जान्ने इच्छा भयो त मायां विविदिशन् विष्णोर मायेशस्य महामुनि महाभागवतो राजन पितरम पर्यतो शयत। फेरि आफ्नो सेवाले बडा संयमपूर्वक अनि बडा भक्तिपूर्वक नम्रताले सौम्य बनेर आफ्ना पिताजीको सेवा गर्नुभयो अनि सेवाका द्वारा ब्रह्माजीलाई सन्तुष्ट गर्नुभयो। यो 40 र 41 नम्बर यो दुवै श्लोकलाई हामी सँगै लियौँ है, तब अर्थ आउँछ। त यो भाव हो। नारदजीले थाहा पाउनुभयो, पिताजीले ज्ञान प्राप्त गर्नुभयो। कसबाट? मायाका पति भगवानले यो मायाको ज्ञान दिनुभयो। कुनै विशेष ज्ञान आज पिताजीलाई दिनुभएको छ। पिताजीलाई यो कुरा थाहा छ अनि म पनि यो कुरा सुन्दछु, म ज्ञान लिन्छु। तम नारदः प्रियतमो, तम यस प्रकारका नारदः, नारदः नारदजीले प्रियतमः, यी कस्ता प्रियतम, ज्यादै प्रिय रहेका, प्रियतम भन्छ नि, प्रिय, प्रियतर, प्रियतम, एकदमै ज्यादा प्रिय। रिक्थादानाम, रिक्थादानाम पुत्राणाम, छोराहरूमध्ये पनि, अब 10 मानसिक पुत्र थिए, त्यसमध्ये पनि नारदजीलाई यहाँनिर श्रेष्ठ भनेर भनेको छ। रिक्थादानाम छोराहरूमध्ये ज्यादै प्रियतम। अनुव्रत, अनुव्रत व्रतका नियमका पछि लागिरहनेवाला, यानि कि नियमलाई पालन गर्नेवाला, व्रत भक्तिलाई पालन गर्नेवाला, यस प्रकारका अनुव्रत परम प्रिय नारदजीलाई। कस्ता नारदजी? शुश्रूषमाणः, जसले सेवा गरिरहेका छन्, सेवाद्वारा प्रसन्न बनाइएका छन्। शीलेन, शील भन्छ स्वभावलाई, शीलको अर्थ हो राम्रो स्वभाव, राम्रो व्यवहारका द्वारा। प्रश्रयेण, प्रश्रय भनेको नमनशील, झुक्नु, विनयका द्वारा, राम्रो व्यवहारका द्वारा। दमेन, आफ्ना इन्द्रियहरूलाई जसले संयम गरेको छ, दम भन्नाले सबै इन्द्रियहरूको जसले संयम गरेको छ, वशमा गरेको छ, आफ्ना नियन्त्रणमा लिएको छ, त यस्ता नारदजीले मायां विविदिशन, मायां विविदिशन, मायाको महत्त्वलाई या मायाको कुरालाई विविदिशन जान्ने इच्छा गरेर, कसको मायालाई? विष्णोर मायेशस्य, भगवान विष्णुको मायालाई जान्ने इच्छाले। को भगवान विष्णु? मायेशस्य, जो मायाका पति हुनुहुन्छ। यस्ता कुरालाई, ज्ञानलाई जान्न महामुनि नारद, महामुनि नारदले, कस्ता नारद? महाभागवत, एकदमै ज्यादा भगवानका भक्त। भागवत भन्नाले के? भागवत भन्नाले भगवानका भक्त, ती पनि भागवत मात्रै होइनन्, महाभागवत एकदमै श्रेष्ठ भगवानका भक्त देवर्षि नारदजीले राजन भनेको चाहिँ यहाँ सुखदेवजी राजा परीक्षितलाई सम्बोधन गरी यो कुरा बताउँदै हुनुहुन्छ। नारदजीले महाभागवत महामुनि नारद, त यस्ता तम पितरम, यस्ता ती आफ्ना पितरम, आफ्ना पिताजीलाई यानि कि ब्रह्माजीलाई पर्यतोषयत, सन्तुष्ट गराउनु भयो, प्रसन्न गराउनु भयो। हेर्नु, तोषयत दिए पनि हुन्थ्यो है, यहाँनिर पर्यतोषयत दियो। परि शब्दले के आउँछ? सबै प्रकारले। पिता पुत्रबाट कब प्रसन्न हुने भए? एक त आफ्ना भक्तिमा रहेको छ भने त्यो, आज्ञा पालन गर्नेवाला छ भने त्यो, स्वभाव राम्रो छ भने त्यो, या विनयशील छ, व्यवहार राम्रो छ, इन्द्रिय संयमी छ भने पिता चाँडै प्रसन्न हुनुहुन्छ। यस्तै यस प्रकारका नारदजीले आफ्नो व्यवहार राखेर पितरम पर्यतोषयत, पिता ब्रह्माजीलाई प्रसन्न गराउनु भयो। यो यसको भाव हो। अब त्यस बेला जब सृष्टि ससर्ज भनेको छ नि, सृष्टि गर्नुभयो, सृष्टि गरेका समय पश्चात नारदजी आएर मायापति भगवानको मायाको तत्त्वलाई जान्ने इच्छाले संयमित भएर, विनम्र भएर, राम्रो आचरणले युक्त भएर अनि ब्रह्माजीका जस्तै इच्छा अनुसारको चर्या गरेर ब्रह्माजीको सेवा गर्नुभयो। यो सेवाद्वारा ब्रह्माजीलाई प्रसन्न गराउनुभयो। तुष्टं निशाम्य पितरं लोकानां प्रपितामहं देवर्षि परिपप्रच्छ देवर्षि परिपप्रच्छ भवान् यन्मानुपृच्छति। यहाँ भनियो। अब नारदजीले जब देख्नुभयो कि पिताश्री त संसारका पितामह, नारदजीका पिताजी ब्रह्माजी ममाथि बडा प्रसन्न हुनुभएको छ, अनि प्रसन्न नभइकन अरू केही काम गरी लागेको बेलामा यदि कुरा सोधियो भने सायद त्यसको जवाब दिनुहुन्छ कि दिनुहुन्न। त्यसैले हजुरहरूले हेर्नुहोला, जहाँ पनि कहीँ के कुरा सोधिएको छ वा कहीँ के कुरा प्रश्नका रूपमा राखिएको छ वा कहीँ केही कुरा वरदानका रूपमा प्राप्त भएको छ भने सामान्यवाला प्रसन्न भएपछि के भन्छौ, के चाहन्छौ भनेपछि मात्रै त्यहाँ गरेको छ। त्यस्तै यहाँ पिताजीलाई जब तुष्ट देख्नुभयो, सन्तुष्ट जब देख्नुभयो, पिताजी ममाथि प्रसन्न हुनुहुन्छ, त्यस बेला जो प्रश्न देवर्षि नारदले ब्रह्माजीसँग सोध्नुभयो, जुन कुराको विषयमा हे राजा परीक्षित जो तपाईँ मसँग सोध्दै हुनुहुन्छ, यस्तै कुरा ब्रह्माजीसँग नारदजीले गर्नुभएको हो। यहाँ कुरा के आयो? सुखदेवजीले परीक्षित राजासँग भन्दै हुनुहुन्छ, तपाईले मसँग जस्ता प्रश्न गर्नुभयो यस्तै प्रश्न त नारदजीले ब्रह्माजीसँग पनि गर्नुभएको हो। त यसैलाई हेर्नुहोस्, तुष्टम निशाम्य, तुष्टम भने सन्तुष्ट, राम्ररी प्रसन्न भएको, निशाम्य यो जानेर, ज्ञात्वा कसलाई, पितरम, पितरम पिताजीलाई, कस्ता पिताजी, लोकानाम प्रपितामहम, यो सारा सृष्टिका प्रपितामहका रूपमा रहेका ब्रह्माजीलाई सन्तुष्ट भएको जानेर देवर्षि परिपप्रच्छ, देवर्षि नारदले यो कुरालाई सोध्नुभयो, यही प्रश्न सोध्नुभयो। कुन कुरा? भवान यन मा अनुपृच्छति, भवान हजुरले मा मलाई अनुपृच्छति जुन कुरा सोधिरहनु भएको छ यही कुरा देवर्षि नारदजीले ब्रह्माजीसँग सोध्नु भएको हो। तस्मा इदं भागवतं पुराणं दशलक्षणं प्रोक्तं भगवता प्राह प्रीतः पुत्राय भूतकृ। यहाँ के भन्दै हुनुहुन्छ अब हेर्नुहोस्। देवर्षि नारदले जब प्रश्न गर्नुभयो, देवर्षि नारदका प्रश्नबाट ब्रह्माजी एक त पहिले सेवाबाट प्रसन्न भएका थिए, नम्रताबाट प्रसन्न भएका थिए, त्यसमा पनि जुन प्रश्न गर्नुभयो त्यो प्रश्नबाट झन प्रसन्न हुनुभयो। अब त्यसपछि जब प्रसन्न भएका ब्रह्माजीले सोधे अनुसारको जवाब दिन लाग्नुभयो, त्यस बेला अब यहाँनिर हेर्नुहोस् है, इदम भागवतम पुराणम दशलक्षणम। अब यहाँनिर 10 लक्षणवाला यो भागवत पुराण आफ्ना पुत्र नारदजीलाई सुनाउनु भयो। जुन कुरा स्वयं प्रोक्तम भगवता, भगवानले ब्रह्माजीलाई जुन कुराको उपदेश दिनुभएको थियो त्यही कुरा, त्यही ज्ञान, त्यही उपदेश सुनाउनु भयो। तस्मा तस्मै, इदम भागवतम तस्मै, देवर्षि तस्मै पुत्राय, प्रश्न सोध्नेवाला पुत्राय पुत्रलाई, इदम भागवतम पुराणम, यो भागवत पुराणका बारेमा, कस्तो पुराण फेरि स्पष्ट भन्नुभयो, दश लक्षणम, यो पुराणका 10 लक्षण छन्। यो 10 लक्षणका बारेमा, 10 लक्षणले युक्त भएको यो भागवत पुराणलाई प्रोक्तम भन्नुभयो। कसले? भगवता भगवानले, प्राह प्रीतः प्रसन्न भएर भन्नुभयो, पुत्राय भूतकृत, पुत्राय यस्ता पुत्रका लागि, देवर्षि नारदका लागि, भूतकृत, भूतकृत यो सम्पूर्ण सृष्टिको रचना गर्नेवाला ब्रह्माजीले प्राह प्राह भन्नुभयो। अझ प्रोक्तम जो बताउनु भएको, भगवता प्रोक्तम जो भगवानले भन्नुभएको थियो त्यही कुरा तस्मै पुत्राय प्राह, उनी पुत्र नारदजीलाई ब्रह्माजीले पनि बताउनु भयो। यहाँ दुईटा कुरा आए। जुन ज्ञान भगवानले बताउनु भयो, भगवानले ब्रह्माजीलाई भन्नुभयो, त्यही कुरा तस्मै पुत्राय, ती देवर्षि नारदलाई त्यही ज्ञान दिनुभयो। त्यो पनि स्पष्ट यहाँ भनियो, इदम भागवतम पुराणम, यही भागवत पुराणको ज्ञान गराउनु भएको हो। यो कस्तो हो? 10 लक्षणवाला हो। 10 लक्षणले युक्त भएको भागवत पुराणलाई भन्नुभयो। ठिक छ त? यहाँ दुईटा कुरा आए। देवर्षि नारदको सेवाबाट प्रसन्न भएका ब्रह्माजीले नारदजीलाई 10 लक्षण युक्त भागवतको ज्ञान दिनुभयो। कुन 10 लक्षण युक्त भागवत? जो भगवानले ब्रह्माजीसँग प्रसन्न भएर भन्नुभएको थियो, त्यही कुरा तस्मै पुत्राय, आफ्ना पुत्र देवर्षि नारदलाई भन्नुभयो। कसले भन्नुभयो? भूतकृत, सम्पूर्ण प्राणीको सृष्टि गर्नेवाला सृष्टिकर्ता ब्रह्माजीले यो कुरा भन्नुभयो। नारदः प्राह मुनये सरस्वत्यास्तटे नृप ध्यायते ब्रह्म परमं व्यासायामित तेजसे। यहाँ नृप भनेर सम्बोधन गरिएको छ। हे नृप, सुखदेव मुनि भन्दै हुनुहुन्छ, हे राजा, हे राजा परीक्षित्, मेरा पिताजी एक समयमा, मेरा पिताजी भन्नाले सुखदेवजीले भन्दाखेरि व्यासजीले, मेरा पिताजी परम तेजस्वी पिता व्यासजी सरस्वती नदीको तटमा बसेर परमात्माको ध्यानमा मग्न हुनुहुन्थ्यो। त्यस बेला देवर्षि नारद आउनुभयो। देवर्षि नारदले यही भागवतको ज्ञान सुनाउनु भएको, यही भागवतको ज्ञान सुनाउनु भयो जो भगवानले ब्रह्माजीलाई सुनाउनु भयो अनि त्यही ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो। यही नारदजीले सरस्वती नदीको किनारामा व्यासजीलाई सुनाउनु भयो। व्यासजीले मेरा पिताजीले मलाई सुनाउनु भयो। अनि हे राजा परीक्षित्, मैले यो ज्ञान तपाई सबै ऋषिहरूका सन्निधिमा राजा परीक्षितलाई सुनाइरहेको छु। नारदः प्राह मुनये, नारदः नारदजीले, प्राह यो बताउनु भयो, भन्नुभयो, कसलाई? मुनये मुनिलाई, मुनि भन्नाले व्यासजीलाई। सरस्वत्याः तटे नृप, हे राजा परीक्षित्, कहाँनिर सुनाउनु भयो यो पनि स्पष्ट गर्नुभयो। सरस्वती नदीको किनारमा किम कर्तव्य मूडको अवस्थामा बसिरहनु भएका पिताजीलाई मनमा शान्ति थिएन, सत्र पुराणको रचना गरेर पनि, अनि त्यस बेला यो ज्ञान सुनाउनु भएको हो। कहाँ? सरस्वती नदीको किनारामा। अब यहाँ ध्यायते ब्रह्म परमम, कस्ता ती पिताजी? परमम ब्रह्म ध्यायते, परम ब्रह्मको ध्यान गर्ने वाला। कसलाई? व्यासाय, व्यासजीलाई प्राह यो सुनाउनु भयो। कस्ता हुन् व्यासजी? स्वयं पनि अमित तेजसे, अमित मापन गर्न नसकिने यस्ता तेजले युक्त भएका परम तेजस्वी व्यास मुनिलाई अर्थात् मेरा पिताजीलाई यो ज्ञान दिनुभयो, यो भागवत सुनाउनु भयो। कसले सुनाउनु भयो? नारदजीले। कस्तो भागवत? यो भागवत पुराण। यो भागवत पुराण कस्तो हो? 10 लक्षणले युक्त भएको। ठिक छ। अब 10 लक्षण भन्ने हजुरहरूको मनमा आउला, 10 लक्षणलाई अहिले बताउँछु है। यदुताहं त्वया पृष्टो वैराजात् पुरुषादिदं यथासि तदुपाख्यास्ते प्रश्नानन्याश्च कृत्स्नशः। अब हजुरले विराट पुरुषबाट यो संसारको उत्पत्तिका सम्बन्धमा यो प्रश्न गर्नुभएको थियो। त्यो एउटा प्रश्न होइन, प्रश्नका साथमा अनेक प्रश्नै प्रश्न सोध्नु भएको थियो। त्यसैले हे राजा परीक्षित्, यी जति पनि प्रश्न हजुरले मलाई सोध्नु भएको थियो, यो अब मैले हजुरलाई यो भागवतको कथा भनेर यो भागवतका ज्ञानका माध्यमले मैले हजुरलाई यो ज्ञान दिन्छु। अब यहाँ एउटा कुरा जान्नुपर्ने वाला कुरा के छ भने परीक्षित् महाराजले विविध कुरामा विविध ज्ञानलाई सुन्ने इच्छाले प्रश्न मात्रै गर्नुभएको हो है। राजा परीक्षितले मलाई भागवत सुनाउनुहोस् गुरु भन्नुभएन। के भन्नुभयो? यो संसारबाट कसरी निवृत्त हुन सकिन्छ, यो माया मोहबाट कसरी छुट्न सकिन्छ, भगवानको प्रीति कसरी प्राप्त गर्न सकिन्छ भनेर मात्रै त सोध्नुभयो नि। अनेक प्रश्न जो आइसकेका छन् पहिले पनि।
त यहाँनिर भागवतै सुनाउनुस् भनेर परीक्षितले प्रश्न गरेको छैन। यहाँनिर सुखदेव मुनिले भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, तिमीले जो जो प्रश्न गर्यौ यो प्रश्नका उत्तरमा अब म तिमीलाई तिमीले सोधेका सबै कुराहरू, प्रश्नहरूको जति प्रश्न गरेका थियौ सबैको जवाफमा म यो भागवतलाई तिमीलाई म सुनाउँछु। यदुताहं यदुताहं त्वया पृष्ठ यद उत अहम, जो मलाई, त्वया पृष्ठ हजुरले जो मलाई सोध्नु भएको थियो, त्वया तपाईद्वारा या हजुरद्वारा, पृष्ठ सोधिएको जो कुरा थियो, के के कुरा? वैराजात पुरुषाद इदम, वैराजात पुरुषात विराट पुरुषबाट इदम यो विश्वम यो संसार, विराट पुरुषबाट यो संसार, यथाशीत यथा कसरी या जसरी शीत उत्पन्न भयो, तद उपाख्यास्ते तद ती प्रश्नहरूको उत्तर, ते प्रश्नान हजुरका जति पनि प्रश्न थिए, अन्याश्च अन्य पनि कुराहरू, अन्य प्रश्नहरूको उत्तर पनि, ती सोधिएका प्रश्नहरूको उत्तर, ते प्रश्न जति प्रश्न गर्नुभयो ती प्रश्नहरूको उत्तर, अन्याश्च अन्य पनि, अन्यका साथमा प्रश्न जोडिदिनुहोस् या जो प्रश्नमा अटाएनन् त्यसभन्दा बाहेक पनि जो भन्नुपर्ने वाला कुरा छ। कृष्णसह, कृष्णसहलाई भन्छ धेरै कुराहरू, ज्ञान, उपदेश अब म यो भागवतका माध्यमले दिन्छु। जो भागवत कस्तो छ? पुराणम दशलक्षणम, यो पुराण दश लक्षणले युक्त छ। यसलाई यहाँ भाव आयो, हजुरले विराट पुरुषबाट यो संसारको उत्पत्ति कसरी भयो भन्ने प्रश्न गर्नुभएको थियो। त्यसै गरी हजुरले मसँग अरू अरू पनि कुरा सोध्नु भएको थियो, प्रश्न गर्नुभएको थियो। ती सबै सम्पूर्ण प्रश्नहरूको उत्तर मैले यही पुराणहरूको माध्यमले, यही पुराणको माध्यमले मैले दिन्छु। त यहाँ यो दोस्रो स्कन्धको 9औं अध्यायमा भगवानले ब्रह्माजीलाई यो चतुश्लोकी भागवतको यहाँ उपदेश दिनुभएको हो। अब एउटा यति कुरा बुझौँ कि यो 9औं अध्यायको 32 देखि 35 सम्मका यी चारवटा श्लोकलाई चतुश्लोकी भागवत भनिएको हो। भगवानले आफ्नो र संसारको रहस्यलाई यसमा बताउनु भयो। यसमा तात्विक रूपमा ज्ञान समेटिएको छ। यसैमा भनियो कि सृष्टिभन्दा पहिले को थियो? म नै त थिएँ, मेरा अतिरिक्त कोही पनि यसमा थिएन। जहाँसम्मको यो सृष्टि, जब यो सृष्टि रहँदैन त्यसपछि पनि म नै हुने हुँ। अनि यो अहिले सृष्टिका रूपमा जो देखिएको छ यो सबै म हुँ। यानि कि प्रारम्भमा पनि म थिएँ, अहिले पनि म छु र यसपछि पनि म नै रहने हुँ। अब यसको भाव यस्तो भयो कि यस सृष्टिमा सर्वत्र सर्वदा परमात्मा नै परमात्माको स्थिति छ। परमात्माका अतिरिक्त अरू केही पनि यसमा छैन। त्यो हामीले पहिले पनि पढ्यौँ नि ईशावास्य उपनिषदमा, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य सिद्धनम्। अब यो सबै परमात्माद्वारा नै व्याप्त छ। यो पनि यसै चतुश्लोकी भागवतका अनुसारले त्यसैलाई मान्नु पर्दछ। अब यसैमा बताइयो कि सबै प्राणीहरूका शरीरमा म आत्मस्वरूपले म प्रवेश गरेको हुन्छु अनि त्यसमा पनि म बाहेक अरू केही पनि छैन। यो एउटा भाव संसारका प्रत्येक वस्तुमा, प्रत्येक कण कणमा भगवान हुनुहुन्छ, भगवानको अवस्था छ, यसलाई बुझ्नु पर्दछ। त यही भाव भगवान सर्वातीत हुनुहुन्छ। यही यो एक जीवका रूपमा भगवान नै प्रविष्ट हुनुभएको छ। यो संसार पनि भगवानकै रूप हो अनि उनै ब्रह्मको यो सारा रहस्य यसमा बताइयो। यो सबै बताइरहँदा अन्तिममा भगवानले ब्रह्माजीसित भन्नुहुन्छ कि हे ब्रह्माजी, अब तपाईँ एउटा अविचल समाधिद्वारा पूर्ण निष्ठाका साथमा मेरो यो सिद्धान्तलाई स्वीकार गर, यसलाई मान। यसैद्वारा फेरि अनेक समय समयमा जो तिमीले जो सृष्टि गर्नेछौ, विविध प्रकारको जो सृष्टि तिमीले गर्छौ, यसमा पुनः मोह हुने छैन। भगवान यसपछि अदृश्य हुनुभयो। त यहाँनिर भगवानको एउटा ज्ञान पनि सबैका लागि भागवतका द्वारा यहाँनिर के भयो भनेपछि जति पनि संसारका कर्महरू छन्, जति पनि संसारका उपलब्धिहरू छन्, हामी त्यसबेला मैले गरेको हुँ भन्नेवाला यो अहम भाव आउँछ, त्यसैमा रमाइरहेको हुन्छ। म गर्नेवाला हुँ, मेराद्वारा यस्तो भएको हो, यो सम्झेर यो पतनको मार्गमा ज्यादा जान्छ। वास्तवमा यदि त्यसले यसरी सम्झेमा कि यो सबै भगवानका द्वारा यो भएको हो, यो सबै भगवानको हो, जति जे मैले गरे भगवानकै कृपाले यो गरेको हुँ भन्ने गरेमा उसको फेरि आफ्नो निष्काम रूप त्यहाँ प्रकट हुन्छ। भगवानमै सबै कुराहरू समर्पित गरिएको त्यो हुन्छ र त्यो यो संसारबाट मुक्त हुन्छ जो यो बहुबन्धनमा परिरहेको हुन्छ। यो वाला कुरा यहाँनिर चतुश्लोकी भागवतका रूपमा विशेष ज्ञान यसलाई हजुरले जति पढ्दै रहनुहुन्छ, जति सम्झँदै रहनुहुन्छ, जति अगाडि यसका विषयमा आफैले मनन गर्दै रहनुहुन्छ, त्यति ज्यादा अर्थ र भाव यसको हजुरका मनमा आउँदै रहन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे नवम पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। अथ दशमोऽध्यायः। अब यो दशौं अध्याय प्रारम्भ हुन्छ। श्रीशुक उवाच। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूर्तयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रयः। त यहाँनिर जो यो दसवां अध्याय प्रारम्भ भयो, यो दसवां अध्याय प्रारम्भ हुनासाथ यहाँ शुकदेवजीले सबभन्दा पहिले राजा परीक्षितलाई भागवतम पुराणम दशलक्षणम भनेर जो भन्नुभएको थियो, यो भागवत 10 लक्षणहरूले युक्त छ, 10 लक्षणवाला भागवत म सुनाउँछु भनेर जो भन्नुभएको थियो, यहाँनिर शुकदेवजी भन्नुहुन्छ कि हे राजन, अत्र यहाँ यस भागवत पुराणमा सर्ग सर्ग छ, विसर्ग छ, स्थान छ, पोषण छ, ऊति छ, मन्वन्तर छ र ईशानुकथा छ, निरोध छ, मुक्ति छ, आश्रय छ। यसमा 10 विषयहरू वर्णन गरिएको छ। सर्ग, विसर्ग, स्थान, पोषण, ऊति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय। हजुरहरूले गिन्ती गर्नुभयो होला। यो 10वटा कुरा यसमा बताइएको छ। यसमा मुख्य रूपले जो दसवां कुरा छ आश्रय, आधार।
जसको आधार लिएर यो संसारबाट तर्न सकिन्छ, यसै आश्रय विषयलाई लिएर बाँकी सबैमा यी सबैको वर्णन गरिएको छ। यानि कि आश्रयका आधारका लागि अन्य सर्ग विसर्ग स्थान पोषण ऊति मन्वन्तर ईशानुकथा निरोध मुक्ति यी सबै कुरा हुन् भन्नेवाला भाव दोस्रो श्लोकमा यहाँ बताइएको छ। यसको एक एक अर्थ पनि हामीले यहाँ जानौँला। यहाँनिर दोस्रो श्लोकलाई हेरौँ है। दशमस्य विशुद्ध्यर्थं नवानामिह लक्षणं वर्णयन्ति महात्मानः श्रुतेनार्थेन चाञ्जसा। यो सबै कुरा, यो जो दसवां आश्रय तत्व छ, दशमस्य विशुद्ध्यर्थम, यो भागवत ग्रन्थको दशौं जो आश्रय तत्व छ त्यसैको तत्त्वज्ञान गर्न चाहने महात्माहरू अरू जो 9वटा अरू लक्षण छन् सर्गादि, यी सबै यिनको स्थानमा श्रुतिद्वारा साक्षात वर्णन गर्दछन्। तत्तद आख्यानमा यिनको वर्णन गरिएको छ श्रुतिका द्वारा, तात्पर्य वृत्तिका द्वारा। यानि कि दशौं आश्रय तत्त्वको सही ढङ्गले निश्चय गर्न कहीँ श्रुतिका द्वारा वेदका द्वारा वर्णन गरिन्छ, कहीँ तात्पर्य वृत्तिका द्वारा वर्णन गरिन्छ। अर्थ के हो भने विद्वानहरूले यी 9 विषयहरूको वर्णन आश्रय तत्त्वको निश्चय गर्नका लागि गरिएको छ। 12 स्कन्ध छन्, 10वटा लक्षण यहाँ भनिए, 2 स्कन्ध हामी समाप्तिमा छौँ, बचे कति? 10 स्कन्ध बचे। यसरी बुझ्नुहोस् है यो कुरा राम्ररी। 12 स्कन्ध हुन्, लक्षण बताए 10, लक्षण कति बताए? 10। अनि 2 स्कन्ध गइसके, अब कति स्कन्ध बचे? 10। लक्षण पनि कति बचे? 10। हेर्नुहोस् बडा सजिलो छ। त जो जो कुरा भनिएको छ नि, सर्ग विसर्ग स्थान पोषण उति इत्यादि, यो तेस्रो स्कन्धदेखि एक एकवटा निश्चित गरिदिनुहोस्। 10 स्कन्ध बचे, 10वटा लक्षण बताइयो। यसलाई यसरी हजुरले बुझ्नुहुनेछ। अब यहाँनिर शब्दको अर्थ दुवै श्लोकको हेरेर मैले 10 लक्षणलाई संक्षेपमा यहाँ बताउँछु, बाँकी त हामी एक एक गरेर यसलाई जान्ने नै छौँ। अत्र सर्गो विसर्गश्च, यहाँ सर्ग छ, विसर्ग छ, स्थान छ, पोषण छ, उति छ, मन्वन्तरका कुरा छन्, ईशानुकथा छ, निरोध छ, मुक्ति छ, आश्रय छ। यी जो माथिल्लो 1 नम्बरको श्लोकमा बताइयो अत्र भन्नाले भागवत पुराणमा, अत्रको अर्थ यस भागवत महापुराणमा यी 10वटा लक्षण रहेका छन् है, या यी 10 तत्त्वहरूको वर्णन गरिएको छ है भनेर भनिएको हो है। दोस्रो श्लोक जो भनियो दशमस्य विशुद्ध्यर्थम, दशमस्य यो दसवां कुरा जो छ आश्रय नाम गरेको, यसको विशुद्धिको लागि, यसलाई राम्ररी बताउन, तत्त्वज्ञान गर्नका लागि नवानाम इह लक्षणम, इह यस भागवत ग्रन्थमा नवानाम लक्षणम अरू 9 लक्षणहरूको यो स्वरूपलाई वर्णयन्ति, वर्णन गरेका छन्। को? महात्मानः, महात्माहरूले, विद्वानहरूले कसरी वर्णन गरेका छन् भने श्रुतेन अर्थेन च अन्जसा, श्रुतेन, श्रुतेन श्रुतिका द्वारा, श्रुतिको उदाहरण दिएर, श्रुति भन्नाले वेदादिका द्वारा, अर्थेन अनि अर्थ भन्ने तात्पर्य वृत्तिका द्वारा। अर्थको यहाँ कुरा भयो, अर्थ भन्नाले त्यसको गूढ रहस्यलाई बताउँदै, एउटा त भयो ग भनेपछि ए यो गौ भनेको त गाई हो भन्ने अर्थ आउला, तर कहीँनिर गौ भन्नाले त पृथ्वी पनि आउला। गौको भार उतार्न भगवानले अवतार लिनुभयो भनेपछि अब गौको भार उतार्न भगवानले अवतार लिनुभयो, गाईको भार उतार्न भगवानले अवतार लिनुभयो, यो अर्थ लगाउला। यहाँ अर्थ यो सामान्य भयो।
अब यहाँनिर अब गौले गौका अरू अर्थ पनि खोजेर गौको अर्थ पृथ्वी पनि भयो, त त्यसको अर्थ निस्क्यो। गाई भनेर मात्रै त निस्केन नि, त यसका अर्थका भित्र अरू अरू अर्थहरू पनि जो जो लुकेका छन् यसलाई स्पष्ट गर्न भन्न खोजेको हो अर्थेन, तात्पर्य वृत्तिका द्वारा पनि। अनि कसरी फेरि त्यो कुरा अन्जसा, अन्जसा भनिन्छ, सुगमताले सजिलै गरी जसरी बुझिन्छ त्यस अनुसारले यहाँनिर यो बताइएको छ। त मुख्य रूपमा सारा भागवतमा आश्रय तत्त्वलाई स्पष्ट गर्न अरू 9 लक्षणवाला 9 तत्त्वहरूको पनि त्यहाँ वर्णन गरिएको छ। अब हजुरहरू छोटकरीमा बुझ्नु, सर्ग भन्नाले सृष्टि, जो 5 महाभूत तन्मात्रा आदिको जो सृष्टि भयो, अहिले सुन्नुहोस् मात्रै, भोलि बताउँला। विसर्ग भन्नाले ब्रह्माजीको द्वारा जो अनेक प्रकारको सृष्टिको विस्तार भयो। अनि तेस्रोमा आयो स्थान, स्थान भनिन्छ, वृत्ति भनिन्छ, स्थिति भनिन्छ, भगवानको सर्वोत्कृष्ट सत्ताको त्यहाँ वर्णन गरिएको हुन्छ। पोषण, रक्षा, पुष्टि पनि त्यसलाई भनिन्छ, भगवानको कृपा कस्तो भयो। उति अन्तर्कर्म वासना, नाना कर्महरूबाट हुनेवाला विषय भोग इत्यादिको वर्णन त्यहाँ गरिन्छ। मन्वन्तर भन्नाले वंशहरूको वर्णन गरिएको हुन्छ, सद्धर्म निरूपण गरिएको हुन्छ, स्वयंभव आदि मनुहरूका बारेमा बताइएको हुन्छ। अनि ईशानुकथा भन्नाले वंशानुचरित पनि त्यहाँ रहन्छ, भगवानका अवतारका कथाहरू पनि त्यहाँ रहन्छन्, भक्तहरूका कथा पनि त्यसमा रहेका हुन्छन्। अनि संस्था निरोध भन्नाले यो निरोधको कुरा त्यहाँ गरिएको हुन्छ। यो मुख्य रूपमा 10वां स्कन्धमा छ, यो हेरौँला। अनि मुक्ति, मुक्ति हेतु दुख निवृत्ति, मुक्ति के हो? दुखबाट निवृत्ति हो, परमानन्दको प्राप्ति हो। अनि अपाश्रय या आश्रय, यो अधिष्ठान को हो त? परमात्मा नै सबैका आश्रय हुनुहुन्छ। यस प्रकारले यो अब यसो चाहिँ हजुरले मान्नुहोस्, यो तेस्रो स्कन्धदेखि कतिमा स्कन्धदेखि, तेस्रो स्कन्धदेखि 12औं स्कन्धसम्मको यी 10वटा तत्त्वका बारेमा निरूपण गरिएको छ। यो जो सर्ग विसर्ग भन्ने कुरा आयो, अब यसलाई यसरी बुझ्नु होला, सर्ग तेस्रो स्कन्ध, विसर्ग चौथो स्कन्ध, स्थान पाँचौं स्कन्ध है। यसलाई क्रमशः मैले जानकारी दिँदै जाउँला। एउटा अब एक त हामीले यहाँ महत्त्वपूर्ण रूपमा चतुश्लोकी भागवतका बारेमा जान्यौँ। अनि भागवत भनेको के हो, कस्ता कथाहरू यसमा आउनै पर्छन् भन्नेवाला कुरा यो 10 लक्षणले यहाँ जनाउँछ। यो 10 लक्षणका कुरा यहाँ आएका छन्। यो 10 लक्षणको विस्तृत रूपमा चर्चा भोलिको दिनमा यहाँ हामीले गर्नेछौँ। आजका लागि यो स्वाध्यायबाट हामी विराम लियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।